हामी चाहिँ आज बिहान बिहान उठेर तल के भन्छ बेसी जाँदैछौँ होइन। बेसीमा नि हाम्रो खेत छ, त्यो खेतमा भएको धान चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ होइन। अनि त्यो धान ल्याउनलाई चाहिँ हामीले अब हुन्छ नि तलतिरै राख्ने रहेछ भने त 200 रुपियाँ पाथीले म बेचिदिउँ भनेको होइन। तर 200 रुपियाँ दिएन भने चाहिँ फेरि हामी लिएरै आउँछौँ कि माथि गाउँ, हाम्रो गाउँ लेख्ने र काँचो धान हो, फेरि गाह्रो भएछ भन्दै थियो, 200 रुपियाँ दिँदैन भन्छ भन्दै सुनिन्छ है। अब हेरौँ, आशा गरौँ 200 रुपियाँ दियो भने चाहिँ म राखिदिन्छु। चाहिँ त्यो बेसी योदेखि खेतदेखि अलिक तलपट्टि पर्छ होइन। हामी गइसकेको छौँ, हाम्रो भाइहरू यहाँबाट जाँदै हुनुहुन्छ, बुवा जाँदै हुनुहुन्छ होइन। तल खेत चाहिँ आइपुग्यो होइन। अब खेतमा कतिको ऊ छ, कति उम्रेको छ त्यो हेरौँ है त, कति मुरी हुन्छ भन्ने कुरो नि त अब हेर्नु पऱ्यो नि त होइन। यहाँदेखि अझै तल रहेछ, मैले अलिक यहीँ माथि माथि हो जस्तो लागेको थियो, निकै तल नै पो रहेछ हाम्रो खेत त। अनि सो अब त्यहाँसम्म पुग्नलाई ऊ तलै नै तल रहेछ क्या, त्यो काटेको सेतो सेतो टाइपको हो त्यहाँसम्म रहेछ। अब त्यहाँसम्म पुग्नलाई त हामीलाई त धेरै गाह्रो पर्ने रहेछ होइन। मलाई कोइरै लाग्यो गाइजहरू, कोइरै लाग्यो क्या। धेरै यहाँबाट सुरु भइसकेको छ। हामीले चाहिँ यो गोलो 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 बनाउँदै बान्ने कुरा। अनि यो चाहिँ हाम्रो यो माथिसम्म हो होइन। अनि यो चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ 2 मुरी 3 मुरी जस्तो फल्दो रहेछ। अनि यहाँबाट यतातिर नि जानुपर्ने क्या, अब परसम्म जानुपर्ने छ होइन। त्यो अब हिजो आजकल चाहिँ त्रिपाल लिएर लाउनुहुन्छ कि हाम्रो सजेरी दाईहरू चाहिँ उहाँ हुनुहुन्छ, काम गर्ने दाईहरू चाहिँ। तल्लो गरा सकेर चाहिँ हामी माथिल्लो गरामा आउँदैछौँ। ए माथिल्लो गरा त्यति सक्यो। गर्मीले यति धेरै भएछ है गाइस, गर्मीले मर्नु भएको छ। म भप्थेँ छाउ पनि नपाउने। माथिल्लो गरा सकिसकेको छ, अब माथिल्लो गरा बाँकी, माथिल्लो गरा पनि अब यहाँदेखि सुरु हुनेछ, उहाँ परसम्म गरिसक्नुपर्ने छ। अन्तिम अन्तिम जस्तो हुन लागिसकेपछि याद आयो क्या मलाई भिडियो बनाउनु। यहाँनिर हो क्या हामीले कुटेर ट्याङ्की ट्याङ्क कुटिरहेको छौँ। यहाँनिरबाट बोकेर यो बारी लगभग सबै सकिसक्यो। बुवाले चाहिँ हम्काउनु थालिसक्नुभयो होइन गाइजहरू। यो हम्काउँदा चाहिँ यो तपाईँको यो सुनसान यो अलिअलि जाँदो रहेछ, यो बग्दो रहेछ। सो होइन अब चाहिँ यहाँ 3 बोरा भइसकेको छ। हामीले चाहिँ यहाँनिर अब यहाँबाट हामी चाहिँ माथि जानुपर्ने हुन्छ। पुरै यस्तो भिरहरू नागेर जानुपर्छ गाइज, 2 गाउँ नाग्नुपर्ने छ। यो 3वटा बोरा हामीले बोक्नुपर्ने। यति धेरै भारी बोकेर पसिना पसिना भइसक्यो, तिप तिप चुहिसक्यो होइन। फर्किसक्यौँ हामी चाहिँ लेकतिर, बेसीबाट फर्किँदैछौँ गाइजहरू। पुरै भारी बोकेर है, पुरै बेसीको धान खाने भन्ने आशा गरेर यहाँ बिसाइसकेको छौँ होइन। बिसाउनु लागि चाहिँ भाइ यहाँ पनि छ, भाइ पनि पुरै बिसाएर पुरै थाकेको जस्तो छौँ कि हामी त ल्याफै भिजिसक्यो है। अब फर्किने बेला माथि यहाँ बाटो माथि आएर बसेको छौँ। गाविस भन्छ होला नि यसलाई, गाविस गाविस गापाली।
गाउँपालिका।
हाम्रो भारी चाहिँ त्यहाँ छ, हामी यहाँ बसेको छौँ। बुवा सामान लिन अलिक परतिर जानुभएको छ, अहिलेसम्म आउनु भएको छैन। त्यति रात पुग्यो, 8 बजीतिर आइपुगेको छ होइन। यो सबै लिएर के धान चाहिँ यही हो। खोकी पनि दह्रो चलिरहेछ होइन गाइजी। हेर्नु न यस्तो यतिसम्म पुऱ्याइयो होइन, यहाँसम्म पुऱ्याइसकेको छ। अब बेलुकातिर भयो, अब खानासाना खाएर अब चाहिँ सुत्नुपर्छ है गाइजहरू। अघिल्लो दिन चाहिँ अब थाकेर ध्वस्त भइसकेपछि बुवाले फेरि पुरै मही पार्दै हुनुहुन्छ यहाँ, भर्खर मही पार्दै हुनुहुन्छ यहाँ। यता दुध तताउँदैछ हाम्रो भाइले, यो दुध तताएर पुरै ध्वस्त बनाएछ, धुवा न धुवा आएर क्या यतातिर, त्यही भएर पुरै गाह्रो भइसक्यो गाइज। हामीले चाहिँ यस्तो खालको कोदोलाई चाहिँ टिप्नुपर्ने हुन्छ होइन। कोदो टिप्ने तरिका यही हो गाइज है, कोदो टिप्नुपर्ने हुन्छ। अब कोदोलाई टक्क टक्क टिप्ने बाटोसम्म, अब किनभने यहाँ वस्तु हुनु पऱ्यो नि त।
ल अनि यो चाहिँ ट्याक्क लाएर महीको सदुपयोग हाम्रो चेखला भातमा मिठो हुन्छ है गाइज।